रुगाखोकी, दमखोकी, टाउको दुख्ने, पेट दुख्ने लगायत श्वास प्रश्वास सम्बन्धी समस्या दूषित हावाले निम्ताउँछ भन्नेमा अधिकांश मानिस जानकार नै देखिन्छ। तर वायु प्रदूषणले यी रोग मात्र नभएर मृगौला सम्बन्धी रोग समेत लाग्ने जोखिम उत्तिकै हुने गर्दछ। अमेरिकन सोसाइटी अफ नेफ्रोलोजी जर्नलको प्रतिवेदन अनुसार वायु प्रदूषणले मृगौला रोगका रोगीको जोखिम बढाएको छ। यस अध्ययनले प्रदूषणका कारण करिब 45,000 क्रोनिक किडनी डिजिजका नयाँ केसहरू र 2400 भन्दा बढी बिरामीले डायलाइसिस सुरु गरेको अध्ययनको क्रममा देखिएको थियो। वायु प्रदूषणले मृगौलामा पार्ने विषयमा अध्ययन अनुसन्धान धेरै नभए पनि अन्तर्राष्ट्रिय स्तरमा गरिएका केही अनुसन्धानले वायु प्रदूषणले क्रोनिक किडनी डिजिजको जोखिम बढाएको विज्ञ औँलाउँछन्।
एयर पोल्युसन बढिसकेपछि चाहिँ किडनीबाट विभिन्न रोगहरू हुने, मुटु के भन्छ मृगौलाको, जसले गर्दा चाहिँ बिरामीको मृत्यु हुने, हस्पिटलाइजेसन हुनुपर्ने देखिन्छ। कसरी असर गर्छ त भन्दा एक त वायु प्रदूषण बढेपछि हाम्रो चाहिँ मधुमेहको बिरामीहरू बढ्नुहुन्छ, हाइपरटेन्सनको बिरामीहरू बढ्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको अनि डिहाइड्रेटेड हुनुहुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ, उहाँहरूमा मुटुमा खराब के सरी यो किडनीमा अथवा भन्दा मृगौलामा खराबी भएर चाहिँ उहाँहरूको किडनी इन्जुरी हुने अथवा किडनी सम्बन्धी रोग लाग्ने अथवा क्रोनिक किडनी डिजिज भएर चाहिँ बाँच्नुपर्ने चाहिँ हुँदो रहेछ।
दूषित हावाका कारण विभिन्न स्वास्थ्य समस्या तथा यसले मृगौलामा समेत असर पार्ने तथ्य बाहिर आइरहँदा यसको थप अध्ययन तथा अनुसन्धान आवश्यक भएको विज्ञ बताउँछन्। साथै नेपालमा पनि पछिल्लो समय वायु प्रदूषण बढ्दो भएकाले वायु प्रदूषणले पार्ने असरमध्ये मृगौला रोग छ वा छैन भन्ने विषय अध्ययनको पाटो भएको विज्ञ बताउँछन्।
त्यो भएकोले वायु प्रदूषणको चाहिँ अहिले थप असरहरू केमा थाहा भयो भन्दाखेरि यो चाहिँ किडनी डिजिज अथवा मृगौला सम्बन्धी रोगमा पनि हुन्छ भन्ने चाहिँ हामीले साइन्सबाट चाहिँ अहिले चाहिँ विभिन्न तथ्य तथ्याङ्कहरू बाहिर ल्याएका छौँ।
नेपालमा त यो अध्ययन भएको छैन।
अब नेपालमा यसको धेरै अध्ययन भएको मैले चाहिँ पाएको छैन र अब यो पनि एरिया एउटा हो जहाँ चाहिँ अब नेपालको सन्दर्भमा हिटले गर्दा हुने असरको केही अध्ययनहरू भएको छ भनेपछि हिटले कसरी असर गर्छ, वायु प्रदूषणले कसरी गर्छ भनेर चाहिँ थप अध्ययन अनुसन्धान गर्न आवश्यक देख्छु म।
मृगौलाले रगत फिल्टर गर्ने काम गर्छ। यसले खास गरेर युरिया, क्रियाटिनिन, एसिड जस्ता विषाक्त पदार्थलाई रगतबाट हटाउने काम गर्दछ। साथै शरीरमा पानी अनि इलेक्ट्रोलाइट्सलाई ब्यालेन्स गर्ने, रक्तचापलाई ब्यालेन्स राख्ने, रगतको कोष उत्पादनमा सहयोग गर्ने तत्त्व बनाउने काम गर्दछ। तर विभिन्न कारणले मृगौलाले शरीरमा यी काम गर्न छोड्यो वा कम गर्न थाल्यो भने मृगौलामा खराबी आएको भन्ने बुझिन्छ। क्रोनिक किडनी डिजिज अर्थात् मृगौला रोगको प्रमुख कारणहरूमा मधुमेह र उच्च रक्तचापलाई लिने गरिन्छ।
यो क्रम बढिरहेको छ, घटेको छैन। यसलाई कसरी कम गर्ने, कसरी न्यूनीकरण गर्ने र यसलाई रोकथाम कसरी गर्ने, अहिलेको लागि ठुलो एकदम चर्को हिसाबमा चाहिँ समस्याको रूपमा छ। अब यो समस्याको समाधान कसरी निकाल्ने भन्ने बारेमा सम्बन्धित सबै निकायले चाहिँ कसियो भने कस्ता कस्ता समस्या समाधान हुन्छन्, यो हुँदैन।
हावा अर्थात् वायु बिना कुनै पनि प्राणी बाँच्न सक्दैन। तर पछिल्लो समय जीवन जिउन आवश्यक हावा नै दूषित भन्दा स्वास्थ्यमा प्रतिकूल असर थप जटिल बन्दै गएको देखिन्छ। त्यसैले पछिल्लो समय नेपालमा मात्र नभएर विश्वभरमा नै खस्कदो वायु प्रदूषणलाई नियन्त्रण र रोकथाम नगर्ने हो भने यसले मानव जीवन धराशायी बनाउने जोखिम छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।